दुःख चाहिँ दुःख हुन्छ है दिदी इजरायलमा।
छु होइन। दुःख छैन, दुःख कसरी हुन्छ? हामीले बाहिर गएर कोदालो भारी बोक्नु पर्ने होइन के होइन, अलिकति के भने रोगी बुढाबुढी बाजे बोजूहरू रोगीलाई हेर्न पर्ने हुँदाखेरि उनीहरूसँग घुलमिल हुनलाई समय लाग्ने।
इजरायल बसेको कति भयो दिदी?
19 वर्ष त्यो भएर चाहिँ धेरैचोटि भयो, आफ्नै टाउकोबाट रकेटहरू हिँडेको होइन, बाटोमा हिँड्दै गर्दाखेरि त्यस्तोहरू पनि देख्यो धेरैचोटि नै।
19 वर्षमा कतिचोटि देख्नुभयो दिदी? कस्तो लाग्यो त हाम्रो गाउँ?
मजा लाग्यो यार। अब नजरेथ भन्दा त मजाको असल।
बबाल बबाल हेर्नु यस्तै हो, यही ठाउँमा बाँचेर म हेलो गाइज भन्दै कुद्ने। So hello everyone, good morning and welcome back to my new another vlog. हिजोको भ्लग त मैले त्यत्तिकै एन्ड गरिदिएँ, के के गरेँ थाहा छैन, अलिअलि जाडक्सी पनि धेरै भयो जस्तो लाग्यो। छुट्टीमा कहिलेकाहीँ खाएको होइन, भ्लग चाहिँ के भयो एन्ड भयो भएन थाहा छैन, तर भ्लग चाहिँ दुईवटा नै हुन्छ। अनि आजको भ्लग मैले स्टार्ट गरिरहेको छु ठ्याक्कै बिहानको 12:18। बिहान भन्दा पनि दिउँसो भइसकेको रहेछ, सबै कामहरू गरिसकेको। बिहान एकदमै ढिलो भएको भएर चाहिँ धेरै बेरसम्म सुत्यौँ क्या, त्यो भएर रेडी पनि भइसकेको। जाडो छ जस्तो लागेको थियो तर एकदमै गर्मी रहेछ, त्यही भएर हेर्नु न जुत्ता र हाफ प्यान्ट मात्रै लगाएको। अनि यहाँनिर चाहिँ एकछिन बाहिरतिर पनि जान्छु होला, त्यो भएर अलिकति डरिन्छ कि भनेर यो सानो पातलो ज्याकेट पनि लगाएको छु। अनि यहाँ घर जानको लागि सबैजनाले खानालाई हाम्रो सम्झनाले, हाम्रो बुहारी नानी भन्छौँ हामी, बुहारीले चाहिँ हाम्रो साग खतरा बनाउँदै हुनुहुन्छ यहाँनिर। अनि यहाँनिरको स्याँ गरेर आवाज पनि आइरहेको होला यसको, यो धुवाँ जानको लागि। अनि हाम्रो यहाँ बुहारी हुनुहुन्छ हाम्रो प्रशान्त बदर, मेरो साथीको गर्लफ्रेन्ड कि बुढी हुनुहुन्छ यहाँनिर। अनि उहाँ चाहिँ इन्डियाबाट है, इन्डिया सिक्किम। यति हामी भेला भएको थियौँ कि सबैजना क्या अहिले त थाकी नै सक्यो, दिउँसोको लागि भट्टाभट खाजा खाना जे भने पनि बनाउँदै हुनुहुन्छ। अब खाने हो, सबैजना आफ्नो आफ्नो कामतिर गन्तव्यतिर छुट्टिने हो भनेको। भेट्न जति मजा आउँछ छुट्टिन त्यति नै गाह्रो हुन्छ, सबैजना हल्का सेलाउँदै गइरहेको छ। अनि हाम्रो भेना हुनुहुन्छ, मिना दिदीको बुढा है उहाँ चाहिँ। अनि सावित्री दिदी हुनुहुन्छ, सावित्री दिदी पनि इजरायलमा सबैभन्दा धेरै वर्ष बस्नुभएको होला आज यहाँ ग्रुप मध्येकै। अनि हाम्रो भेना चाहिँ नयाँ नयाँ हुनुहुन्छ, बिहानको खाजा विथ चिसो ड्रिङ्क्स, कोल्ड ड्रिङ्कसँग भेनाले खाँदै हुनुहुन्छ। चिसो पनि कति खाने भनेको क्या, भुँडी नै फुट्न आँटिसक्यो भनेको। सो भाइ यहाँ बाहिर पनि राति चाहिँ एकदमै रमाइलो देखेको थियो, अहिले चाहिँ अलिक घाम लागेको भएर त्यो पनि रमाइलो नै छ। त्यो सँगसँगै यहाँनिर चाहिँ मेरो ब्रदरहरू साथी, हाम्रो ब्रदर रेडी पनि हुनुभएको छैन किनभने हिजोदेखि कुकको कुक घाम परेर अलिकति कालो आयो। अनि यहाँनिर हामीलाई हेर्नु न सबैजनालाई चिकन पनि बनाइदिँदै हुनुहुन्छ। मलाई चाहिँ त्यति मन पर्दैन, त्यो पनि भ्लग बनाउनु चाहिँ रमाइलो लाग्छ। हेर्नु न क्या दामी छ हेर्नु त, खाउँ खाउँ जस्तो। यहाँनिर त हेर्नु न बन्नी नै सक्यो, अझै छ बाँकी। यो त सुँगुरको अरे भनेको, मलाई त होइन सुँगुरको त त्यति खाँदिनँ, फेरि त्यस्तो छि भन्ने पनि होइन, कहिलेकाहीँ चाहिँ खान्छु तर फेभरेटमा चाहिँ पर्दैन है सुँगुरको मासु। अनि एकदमै धेरै मन पराउने सुँगुरको मासुमा हाम्रो ब्रदर हुनुहुन्छ, हेत्तेरिका भन्दै हुनुहुन्छ। हाम्रो इन्दिराजीले पनि खानुहुन्छ, ऊ खाँदै हुनुहुँदो रहेछ।
खाए ल, सुँगुर चाहिँ होइन नि फेरि।
यहाँ चाहिँ हाम्रो सबै सुँगुर ग्याङ। मिना दिदी त झन् साह्रो हेर्नु न खाँदै खाँदै आउँदै हुनुहुन्छ, लुगा पनि लगाउनु भएको छैन। म चाहिँ अलिक टाढो भएको भएर छिट्टो जाने। तपाईँ कति बजी जाने दिदी?
4 बजे।
4 बजे जानुहुन्छ अरे दिदी चाहिँ। दिदीको चाहिँ हाइफामा काम। इजरायलमा पनि सबैजना क्या सबै ठाउँबाट, सबै कोही पनि एउटै ठाउँबाट काम गर्नेमा छैन भने हामी जस्तो नेपाल इन्डिया कता कताबाट आएको छौँ नि, त्यस्तै गरेर क्या यहाँ पनि सबै टाढो टाढोबाट आएको छ। यसरी नै हो कहिलेकाहीँ भेट हुने, काम चाहिँ सबैको टाढो टाढो नै पर्छ। हाम्रो सम्झनाले यहाँनिर ओभनमा पनि गर्दै हुन्छ। ओभन भनेको तन्नुर, तन्नुर भनिन्छ हिब्रूमा। यहाँनिर चाहिँ के बन्दैछ मलाई थाहा छैन, चिकनको पखेटा जस्तो छ। हाम्रो सुचित्राले पनि यहाँनिर खै के बनाउँदै हुनुहुन्छ थाहा छैन, उहाँ चाहिँ फेरि क्यामेरामा आउनु पनि मान्नुहुन्न, अनि खिच्न पनि नहुने, सोधेर मात्रै खिच्नु पर्ने। तर पनि यहाँ चाहिँ सबै साथीभाइ छ, जसलाई जे जसरी खिचे पनि केही पनि माइन्ड गर्नेवाला छैन। त्यो भएर मैले भ्लगलाई कन्टिन्यू गरिरहेको छु। घर जानुपर्ने छ, खाना खानुपर्ने छ, रेडी भइरहेको छ सबै कुरो। तपाईँहरूलाई क्या म एकजना दिदीलाई चाहिँ एकदमै चिनाउनु मन लागिरहेको थियो, चिनाउनु भन्दाखेरि पनि धेरैजनाले चिनिसक्नु भएको छ। दिदीको त फेसबुक फलोवरमा, टिकटक फलोवर्समा, दिदीको फलोवर्स भन्नु नै आउँदैन, फलोवर्स नै भन्छ होला। दिदीको त यति धेरै छ कि 70,000 भन्दा माथि, झन्डै 1 लाख पुगिसकेको पेजहरू छ दिदीको। दिदीले चाहिँ सामाजिक कामहरू गर्नुहुन्छ, धेरै कामहरूमा चाहिँ सघाउनु भएको छ। इजरायलमा मात्रै नभएर नेपालको थुप्रै ठाउँहरूमा पनि दिदीले चाहिँ एकदमै सहयोग गर्दै आउनु भएको छ। अनि यहाँ इजरायलमा भएपछि त अनि हाम्रो त झन् आफ्नो मान्छे, मेरो त झन् दिदी हो, हामी एकै ठाउँबाट, म इटरीबाट भने दिदी धरानबाट, त्यो भएर हामीलाई त झन् यति राम्रो र सजिलो भएको छ कि दिदीले त हामीलाई हेल्प गर्दै आइरहनु भएको छ। अनि म आज चाहिँ तपाईँहरूलाई दिदीलाई पनि म चिनाउन चाहन्छु, देखाउन चाहन्छु। हुन त तपाईँहरूले पहिला नै चिनी पनि सक्नुभएको होला दिदीको पेजबाट। दिदीले धेरै इन्फर्मेसनहरू इजरायलको मात्र नभएर नेपालदेखि लिएर विश्वभरिकै समाचारहरू पनि सेयर गर्नुहुन्छ, लेख्नुहुन्छ, मनको कुराहरू आफ्नो पेजबाट उसले चाहिँ अपडेट दिइराख्नुहुन्छ। त्यो भएर पनि दिदीको फलोवर्स बढेको छ। अब विशेष गरी भन्नुपर्दा त दिदीलाई त यो समाजसेवीबाट नै चिन्छ क्या मान्छेहरूले, अरूको लागि समाजसेवी होला तर मेरो लागि चाहिँ दिदी एउटा प्यारेन्ट्स हो। अनि म तपाईँहरूलाई दिदीलाई पनि देखाइहाल्छु है त। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
सन्चै छु।
दिदीलाई त नचिन्ने कोही पनि छैन होला, उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ।
किन नचिने हो र?
इजरायल बसेको कति भयो दिदी?
19 वर्ष लाग्यो, बुढी भइसकेँ इजरायलमा।
आमा सुन्नुभयो, दिदी त 19 वर्ष इजरायलमा बस्नुभयो।
इजरायलमा बुढी भइसकेँ, के गर्ने?
हुन त तपाईँ नेपाल पनि गइराख्नुहुन्छ नि,
अस्ति भर्खर गएर आएको, अगस्तमा फर्केको हो।
धेरै समाज सेवा पनि गर्नुहुन्छ। अनि कस्तो भयो दिदी आमा 19 वर्षसम्मको यहाँको बसाइ?
अब राम्रै छ। पहिलो कुरो त अब बाध्यता होइन, पहिला पहिला चाहिँ बाध्यता भनौँ, अहिले चाहिँ अब रहर जस्तै होइन। अब इजरायलमा चाहिँ जति सक्दो कामहरू राम्रो छ होइन, हामीले पाउने सुविधाहरू हाम्रो लागि होइन, हाम्रो एकदमै राम्रो भएको कारण त्यो पनि हो। र प्लस कस्तो हुन्छ भनेदेखि हामीले चाहिँ यहाँनिर बाजे बजैलाई टेक केयर गर्ने हो होइन, उहाँहरूको रिस्पोन्सिबिलिटी सबै हामीले लिएर बसेको हुनाले चाहिँ सट्ट छोडेर हिँड्न मिल्दैन क्या, त्यो पनि एउटा बाध्यता हो। हुन त छोड्छु भन्दाखेरि पाउँछ, तर हामीलाई चाहिँ कस्तो भने बसिराख्दाखेरि चाहिँ अब हेरिराखेको, मैले हेरेको अहिले यो हेर्दै गरेको यो बजै चाहिँ म 9 वर्ष इजरायल आएको, 9 वर्ष हुँदादेखि मैले एउटा स्पेसल भिसा भन्छ त्यो भिसा पाएर हेरेको। अहिले यो बजैसँग बसेको म 9 पुरा पुगेर 10 लाग्छ यो अप्रिल 15मा।
पहिला पनि अरू काम गरिसक्नुभयो?
अरू पनि काम गरेको 2-3 जना बित्यो होइन। अब त्यो गर्दा चाहिँ अहिले 19 वर्षभित्रमा चाहिँ यो बजैसँग चाहिँ धेरै लङ टाइम भनौँ न, अब बस्दाखेरि चाहिँ एउटा माया होइन हुन्छ नि, एक अब आमा जस्तै हो होइन, काम मात्रै भन्न नसोच्ने हो क्या, एक आपसमा माया प्रेम हुन्छ नि त। अब त्यो पनि भइसकेको छ होइन, उहाँहरूले गरेर नै हामीले पनि अब इजरायलबाट चाहिँ धेरै होइन अब आफ्नो पारिवारिक समस्याहरू टार्दै आएको भएर चाहिँ धेरैचोटि भयो आफ्नै टाउकोबाट रकेटहरू हिँडेको होइन, बाटोमा हिँड्दै गर्दाखेरि त्यस्तोहरू पनि देख्यो।
19 वर्षमा कतिचोटि देख्नुभयो दिदी?
धेरैचोटि नै यस्तो घटनाहरू देखेर मलाई चाहिँ खासै त्यो सिम्पलै जस्तो लागेको थियो होइन, तर पनि दुःखद एउटा घटना भनौँ न होइन। अब यो चाहिँ एउटा ठुलो नै भयो, हाम्रो 10 जना भाइहरूलाई गुमाउनु पुग्यो र एकजना भाइ अझै पनि
विपिन जोशी ब्रदर।
ऊ अब उसलाई बन्दी बनाएर लगेको छ, ऊ कुन अवस्थामा छ भन्ने कुरा हामीले जानकारी पाउन सकेको छैन होइन। तर नेपाली समाचारहरूले चाहिँ अब यस्तो उस्तो भनेर दिइराखेको हुन्छ, त्यो चाहिँ एकदमै फेक हो भन्छु म। कि अब यस्तै छ, चलिरहेछ, एउटा आफ्नै घर जस्तो लाग्छ। अनि बजैको माया अनि धेरै नेपालीहरूको माया, मेरो छोरी अब तिमीहरू भाइ बहिनीहरू सबै नै भएपछि एउटा पारिवारिक माहौल भएर चाहिँ म बसिरहेको छु होइन।
दुःख चाहिँ दुःख हुन्छ है दिदी इजरायलमा?
दुःख छैन, दुःख कसरी हुन्छ? हामीले बाहिर गएर कोदालो भारी बोक्नु पर्ने होइन के होइन, अलिकति के हो भने रोगी बुढाबुढी बाजे बजैहरू रोगीलाई हेर्न पर्ने हुँदाखेरि उनीहरूसँग घुलमिल हुनलाई समय लाग्ने हो र उनीहरूसँग घुलमिल भइसकेपछि अब उनीहरू चाहिँ एउटा बिरामी हो भनेर त्यसरी हेर्ने नि, आफ्नै आमा बाबाहरू स्याहारे जस्तै सोच्ने हो। कामलाई कहिले पनि स्ट्रेस नलिने होइन, म चाहिँ त्यस्तो गर्छु है। अब काम भन्ने कुरो जहाँ गएर पनि गर्नै पर्छ, नेपालमा पनि हामीले गर्नै पर्छ, दुःख नगरी सुख पाइँदैन। जो जति पनि आउनुभएको छ इजरायलमा जस्तो काम यहाँ कुनै हाम्रो सेलरीबाट कुनै चार्जहरू काट्दैन होइन, अरूतिर त ट्याक्स काट्ने हुन्छ। हामीलाई खानदेखिको लिएर बस्नदेखिको लिएर हरेक सुविधाहरू हाम्रो हेल्थको सुविधाहरू पनि दिएको हुन्छ,
अहिले यो G2Gमा आउनेहरूलाई चाहिँ ट्याक्स लाग्छ कि लाग्दैन? कतिले सोध्दै थियो।
लाग्दैन उनीहरूको पनि। उनीहरूलाई चाहिँ त्यो सेलरीबाट नै उनीहरूलाई बस्न दिएको हुन्छ, खान अब सबै।
सबै कटौती गरेर त्यही एग्रिमेन्टको सेलरी पाउने हो नि होइन?
हाम्रो पनि त्यस्तै हो, कटौती गरेर हामीलाई दिएको हुन्छ र हामीले पाएको सेलरीमा चाहिँ त्यो एक्स्ट्रा ट्याक्स काट्ने त्यस्तो केही पनि गर्दैन है।
इजरायल आउने नयाँहरूलाई के भन्नुहुन्छ? आउनु भन्नुहुन्छ कि नआउनु?
नयाँ आउनेहरूलाई त्यही हो, म त आउनु भन्छु, किनभने खेतीपातीमा चाहिँ अलिकति कस्तो हो भने लुक्ने बङ्कर हुँदैन होइन, त्यो चाहिँ खुला आकाशको मुनि काम गर्नुपर्ने हुन्छ र घरमा सुपर फार्मतिर त्यस्तोतिर अब अहिले हाम्रो नेपालबाट चाहिँ बाहिर अरू एग्रिकल्चरहरूतिर चाहिँ खुलाएको छैन, मार्केट सुपर फार्मतिर पनि खुलेको छैन, सिर्फ ओल्ड एज होम केयर गिभरको लागि आउने हो।
न हजुर
त्यो चाहिँ कस्तो भनेदेखि नर्सिङ होमतिर, त्यो चाहिँ एउटा यहाँको हिब्रूमा चाहिँ बेताबोध भन्छ, ओल्ड एज होमतिर खुलेको हो। G2G भनेको चाहिँ गभर्मेन्ट टु गभर्मेन्टबाट आउने हो। र प्लस म के पनि भन्न चाहन्छु भने अस्ति पनि मैले यो एउटा भिडियो बनाएको थिएँ होइन, त्यसमा धेरैले हेरेको थियो, त्यो मेरो पेज चाहिँ अब बिग्रियो होइन, त्यसमा मैले बनाउँदाखेरि धेरैले हेर्नु भएको थियो। त्यो चाहिँ अब त्यसमा आउनको लागि चाहिँ कसरी सम्पर्क गर्ने, कुन तरिकाले जाने भनेर चाहिँ के अरे मेन पावर होइन, सरकारबाट स्वीकृति भएको मेन पावरहरूमा गएर बुझ्ने हो, क्वालिफिकेसन के के चाहिन्छ यहाँ आउनको लागि होइन, कुन तरिकाले फर्महरू भर्ने भनेर त्यो सिक्ने हो है। र मैले पनि अलिकति भनिदिएको थिएँ, सायद अब सबैलाई थाहा छ आजभोलिको जमानामा होइन, टेक्नोलोजीको दुनियाँमा सर्च गरेर हेर्दाखेरि सबै कुरो थाहा हुन्छ।
हो।
हामीले भनेको यहीँ आएर सिकेको हो।
केयर गिभरमा सजिलो काम कि दिदी G2Gबाट आउने बेताबोधहरूमा कुन राम्रो थियो?
केयर गिभरमा भनेको चाहिँ अब हामी 24 त्यसलाई पनि केयर गिभरै भन्छ होइन, तर अहिले आउनेहरूलाई चाहिँ त्यो G2Gबाट आउने जति पनि यो ओल्ड एज होममा काम गर्नेहरू उहाँहरूले चाहिँ 8 घन्टा काम गर्ने हो।
हजुर
त्यहाँबाट उहाँहरूलाई एउटा बस्ने रुम दिएको हुन्छ, त्यहाँ गएर बस्ने हो। अनि ओभर टाइम चाहिएको बेलामा ओभर टाइममा पनि गर्न पाउँछ। तर हामी भनेको चाहिँ यो पहिला आउनेहरू चाहिँ जति पनि आउनेहरू हामी चाहिँ घरमा एकजना बाजे बजै कसैको कपालमा हुन्छ, मेरो चाहिँ सिङ्गल बजै छ होइन, उहाँ बजैको सबै कुरा मैले गर्नुपर्ने हुन्छ, हस्पिटलदेखिको लिएर दबाई खाना आफ्नै घर जस्तै हुन्छ क्या।
जे होस् रमाइलो छ है दिदी, Thank you so much, यति भनिदिनु भयो, धन्यवाद।
रमाइलो।
सुन्ता दिदी बाई।
ल बाई बाई।
ल है, आफ्नो दिदीलाई अन्तिम बिदाई गर्दै रुँदै निस्किँदै।
Bye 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 bye
एउटा प्लास्टिक ल्याउ न हौ, किचनको प्लास्टिक भए पनि हुन्छ नि।
bye. खोइ मेरो एउटा ब्याग।
ए भाइ।
हामी त मस्त खाना खाएर पनि सबैसँग बिदाबारी गरेर पनि घरतिर लाग्यो भनेको। आज म जाँदैछु दाईको गाडीमा, बस चाहिँ जाने, आज म जाने भनेको थियो, दाई ठ्याक्कै मेरैतिर जाँदै हुने रहेछ। मेरोबाट अलिक टाढो छ हाम्रो महेश दाईको चाहिँ। अनि हाम्रो महेश दाई यहाँनिर गाडी कुदाउँदै हुनुहुन्छ। आज महेश दाईसँगै चट्ट जाने हो। भेना पनि हुनुहुन्छ यहाँनिर, भेनाको अनि हाम्रो ड्राइभर दाईको चाहिँ त्यहीँ हो। अब जाने हो मजाले आनन्दले घरसम्म, मजाले सुतेर जाने हुन्छ कि के गरेर जाने हुन्छ। दाइले टाढो भएको भएर थाक्यो भने एकछिन कुदाइ भन्दै हुनुहुन्थ्यो, अहिले एकछिन म कुदाउँछु होला, त्यस पछाडि घर पुग्ने हो। रोड पनि आज मस्त छ, खाली नै छ भन्दाखेरि पनि हुन्छ। हेर्नु न इजरायल एउटा घरहरू छैन। सो फाइनली गाइज हामी चाहिँ हाम्रो गाउँ पनि आइपुग्यौँ। अनि अहिले चाहिँ म दाईहरूलाई एकछिन हाम्रो गाउँ पनि घुमाइदिउँ न भनेर। अब दाईहरू फर्किनु पर्ने छ 48 किलोमिटर नाजरेत भन्ने ठाउँ। दाईलाई thank you so much. कस्तो लाग्यो दाई हाम्रो गाउँ?
मजा लाग्यो यार, अब नजरेत भन्दा त मजाको छ।
बबल बबल हेर्ने यस्तै हो, यही ठाउँमा हो बाजेर म हेलो गाइज भन्दै कुद्ने होइन, जिन्दगी यस्तै छ।
अब
अस्तिको भ्लगमा कुकुर कि के मरेको थियो नि तपाईँहरू, ऊ त्यहीँ हो।
तेरो कुकुर रे स्याल भन्दै थियो, मुसालाई देखाएर स्याल स्याल भन्दै थियो।
ऊ त्यो मान्छे स्याल स्याल उता कुद्दै थियो।
मैले मुसा हो भनेको थिएँ नि त कमेन्ट पनि।
ठ्याक्कै यता उँधो हो गाइस। आइपुगिसकेको छौँ हामी होइन। अब म पनि मस्त गरेर चाहिँ सुत्ने हो, इनर्जी पनि छैन र नसुतेको जस्तो पनि देखिरहेको होला गाउँ।
पेन भाइको उसनी आयो, अब यसको कुपात खोलिम गएको, बाजेको लभ लेटर लिएको, अनि के अरे यसको अफरवाला दोकान के भन्छ अरे हिब्रूमा के अरे ग्रोसरीलाई तिमीहरू जाने मकोले त होइन, त्यहाँ त्यो पनि देखियो।
मकैले म त राम्रोसँग आइपुगेँ, थाकेर पनि आइपुगेँ। अनि बाजे र बोजूलाई पनि सुताउनु पर्यो, सबै काम सकेर अब म पनि एकछिन नुहाएर सुत्नु पर्ने हुन्छ। सो यो भ्लगलाई म यहाँ एन्ड गर्न चाहन्छु। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.